भवन बनाउने पनि हामीले साइट अलटमेन्ट गरेका छौँ। अनि लेप्चा, अब फेरि भुटियाको त बन्यो, लेप्चाको छैन। फेरि हामीले हिजो मात्रै मैले फाइल एप्रुभल गरेँ, अब लेप्चालाई पनि हामीले त्यही नजिकमा, भुटियाकै नजिकमा ट्रान्सपोर्ट डिपार्टमेन्टको जमिन, ठुलोभन्दा ठुलो जमिन हामी लेप्चा समुदायलाई पनि हामीले हिजो भनौँ, सरकारले जब मुख्यमन्त्रीले एप्रुभल गर्नु भनेको सरकारको आदेश हो, हामीले त्यो बनाइ है, हामीले एप्रुभल गरेका छौँ। अब एग्रिमेन्ट हुन्छ, लिज एग्रिमेन्ट हुन्छ, सबै भएपछि फेरि निर्माण गर्ने काम पनि हामी गर्छौँ। खालि हामी जमिन मात्रै दिने होइन, हामी निर्माण पनि गर्छौँ। पहिला धेरैवटा जातीय सङ्गठनहरूको त्यस्तो थिएन है, पुरा त्यो बनेको थिएन उहाँहरू है, उहाँहरूको तर हामीले आएर गऱ्यौँ। जस्तै खस भवन, तपाईँको एमजी मार्गको गान्तोकको एकदम हार्ट अफ the टाउनमा है, तपाईँको त्यहाँनिर बनिँदैछ भने सबै सब अब प्रधानको सक्यो, तामाङको सक्यो, लिम्बूको सक्यो, अनि गुरुङको सक्यो, सबैको सक्यो, अब कहीँको पनि छैन। अब सानो सानो है, अब कतिवटा बनाउनु परेछ उहाँहरूको बनाउनु, ताकि हामी चाहन्छौँ सरकारले सबैलाई सुविधा होस्, आफ्नो आफ्नो खालि सुविधा मात्रै होइन, उहाँले केही न केही यसलाई मतलब भनौँ न व्यावसायिक रूपमा पनि यो भाइबल हुनुपर्छ, ताकि हामीले यो तपाईँको निम्ति टिबेटन कम्युनिटीको निम्ति यो कम्युनिटी हल आजदेखि बनाएर दियो, हाम्रो जिम्मेवारी खतम भयो है। तपाईँहरूलाई चाबी पनि हामीले दियौँ, तर भोलिको दिनमा फेरि यो पुरानो हुँदै गएछ, यसको मेन्टेनेन्स आउँछ, भोलि यहाँ पङ्खा बिग्रेला, भोलि फ्लोरिङ बिग्रेला, भोलि के बिग्रेला, भोलि तपाईँको वासरुमको फ्ल्यास बिग्रिन्छ। त्यति बेला चाहिँ कसले बनाउने? फेरि आएर सरकारलाई भन्नु हुँदैन। अब चाहिँ विभागले पनि बनायो, उहाँहरूले नै जिम्मा दिने, हाम्रो जिम्मेवारी छैन। नभए त फेरि बनायो चलायो, फेरि हामीले बनायो भएन। त्यसले गर्दा अब चाहिँ टोटली तपाईँहरूले कुनै पनि कम्युनिटीले पनि, जो पनि कम्युनिटीले तपाईँको आफ्नो कम्युनिटी हलहरू छ, सामुदायिक भवन छ, त्यसलाई कमर्सियली पनि तपाईँले यसलाई भाइबल गर्नुहोस्, ताकि तपाईँहरूको यहाँ दोकानहरू छ भने दोकान चलाउनुहोस्, कुनै पनि कार्यक्रम गर्दाखेरि तपाईँहरूले है रेन्ट लिनुहोस्, विभिन्न कार्यक्रमबाट यो चाहिँ आफै सेल्फ सस्टेन होस् है, तपाईँले सधैँ आफैले चलाउन सक् अनि पैसा पनि कमाओस्। अनि जति बेला तपाईँलाई दुःख हुन्छ, कुनै पनि प्रोग्राम हुन्छ, अबदेखि है, अब यो सालदेखि नै तपाईँले पण्डाल बनाउनु परेन, अर्को सालदेखि कन्टिन्यू कसैको केही भयो, बिहा भयो, विवाह भयो या मरौको काम पऱ्यो भने यो सबैमा अन फ्री बेसिसमा होइन, फ्री बेसिसमा दियो भने बिग्रिन्छ पारा है, तपाईँको रेन्टल बेसिसमा दिनु पऱ्यो, तपाईँले रेन्ट गरेर दिनु पऱ्यो। कहीँ पनि फ्री दिएर कोही पनि खुसी हुनेवाला छैन, फ्री दिएर कोही खुसी हुँदैन। 99 पल्ट दिनुभयो, एकपल्ट दिनु बिसाएको छ फ्री भन्ने कुरा। कतिजनाले कम्पेयर गर्ने गर्छ नि कि हाम्रो चाहिँ के अरे हेल्थ सेक्टर चाहिँ हाम्रो युएसएको जस्तो हुनुपर्छ, अमेरिकाको जस्तो। उहाँले नबुझिकन भन्छ है, तर अमेरिकाको हेल्थ सेक्टरमा उहाँहरूले त हेल्थ इन्सुरेन्स गरेको हुन्छ, कम्पलसरी हेल्थ इन्सुरेन्स गरेको हुन्छ। यदि हेल्थ इन्सुरेन्स गरेन भनेदेखि अमेरिकामा त केही पनि काम पनि हुँदैन, गर्नै पर्छ कम्पलसरी। धेरै कुरामा उहाँहरूलाई अब्सटेकल हुन्छ अब हेल्थ इन्सुरेन्स गरेन भनेदेखि। तर यहाँ भन्नुहोस् त, हामीले हेल्थ इन्सुरेन्स गर भन्दा कसले मान्छ ल भन्नुहोस् त? किन गर्ने, के कारणले गर्ने, सरकार कहाँ गयो भनिहाल्छ। को के लु भन्नु? सरकारले जति सक्दो गरेका छ, सरकारले जति सक्दो गरेका छ है, जो सुविधा दिनुपर्ने गरेका छ। पहिला 2019मा सिक्किममा एउटा पनि डायलिसिस सेन्टर थिएन। आएर हामीले प्रत्येक जिल्लामा डायलिसिस सेन्टर खोल्यो, जोरथाङमा पनि खोल्यो, अब सोरेङमा पनि खोल्यो, सबैतिर खोल्यो, बङ्गालमा। अनि क्यान्सरको केमो अनि रेडिएसन सेन्टर पनि थिएन, त्यो पनि हामीले खोल्यो। जति पनि सुविधा दिनुपर्ने गर्यो, हामीले गर्यो। अनि अब सोचेकिङ अस्पताल तपाईँको तल सरेको छ सिक्किममा। अब गान्तोकमा पहिला गान्तोक नजिक हुँदा सुविधा थियो, तर स्पेसेस कम भएकोले गर्दा सोचेकिङमा सर्यो। अनि कतिवटा डायग्नोसिस सेन्टरहरू है तपाईँको गान्तोकमा छ, धेरैवटा डायग्नोसिस तपाईँको रुचि गान्तोकमा छ, त्यहीँ पनि गर्नु पर्यो। विभिन्न है उहाँ छैन नजिकमा, कुनै पनि बिमारीहरू त्यहाँ चेकअप गरेर डक्टरले प्रेसक्रिप्सन गरे भनेदेखि उहाँहरू छुटोको निम्ति उहाँहरू रुचीमा आउँछ। किनभने गभर्मेन्टमा पनि छ है, टेस्टहरू हुन्छ, डायग्नोसिस हुन्छ, सबै हुन्छ, तर गभर्मेन्टमा ज्यादा तपाईँको कोही बेला एक दिन पर्खिनु पर्ला, कोही बेला 2 दिन पर्खिनु पर्ला, कोही बेला हामीले क्याम्प गर्छौँ, जस्तो प्रकारले स्टोन अपरेसनको निम्ति हामीले त्यो प्रकारले पर्खिनुपर्छ है। त्यसो हुँदा उहाँहरू यहाँ माथि आउनुपर्छ। अनि हामीले कतिवटा सुविधाहरू होइन माथि किन जाने, होइन एसटिएनएम अस्पतालमा नै गरौँ न कतिजना भनेर हामीले गऱ्यौँ है। टेस्टिङ सेन्टरहरू हामीले खोल्यौँ है। जसरी यहाँ दोकान खोलेको छ, उहाँले टेस्टिङ सेन्टरको दोकान खोलेको छ या डायग्नोसिस सेन्टरहरू खोलेको छ गान्तोकमा, त्यसको बदलामा हामीले उहाँलाई प्रिमिसेस जसरी दबाई दोकान हामीले सोचेको तपाईँको एरियामा हामीले दियौँ, त्यस्तै हामीले तपाईँको छुट्टो डायग्नोसिस हो, जसकोमा पैसा छ, जसले झट्टा गर्न चाहन्छ उनीहरूले चाहिँ पैसा तिरेर है, जो चाहिँ नन एडमिटेड पेसेन्टहरू छ, एडमिट भएको होइन तर नन एडमिटेड पेसेन्टहरूको लागि सुविधाको निम्ति हामीले राखिदिएको। त्यहाँ नराखेकोमा उहाँहरूको आउनुपर्छ, गान्तोकमा आउनुपर्छ या तादोङमा आउनुपर्छ, कहाँ आउनुपर्छ उहाँले गाडी भाडा। तर एसटिएनएमको परिसरभित्र नै हामीले त्यो योजना गऱ्यौँ है, पिपिपी मोडमा हामीले गऱ्यौँ। अनि सिजिएस रेटमा, सेन्ट्रल गभर्मेन्टको रेट भनेको सबैभन्दा सस्तो रेटमा तिमीले गऱ्यौँ। तर हामीले यो होइन कि जम्मै एडमिट भएको पेसेन्टले पनि यहीँबाट गर्नु भन्ने होइन। एडमिट भएको पेसेन्ट जतिजना छ उसले फ्री ट्रिटमेन्ट हुन्छ, उनीहरूको फ्री उनीहरूको टेस्टिङ हुन्छ, जम्मै है, क्राइटेरिया छ। तर जो चाहिँ झट्टै गर्न चाहन्छ, जसले टेस्ट गर्न चाहन्न, जसले पैसा तिर्न चाहन्छ, उसको खुसी हो नि। होइन म पैसा नतिरिकन पर्खेर म लाइन बसेर म टेस्टिङ गर्छु भने भइगयो, उसले लाइन बसेर टेस्टिङ गर्न पाउँछ। तर आफू आफू खुसी भएर होइन म किन लाइन बस्नु, म बरु पैसा तिर्छु भनेर उहाँले गर्छ भने उसको खुसी हो नि। तर त्यस्तो कुरामा पनि है ब्लेम लाउनेले ब्लेम लाउँछ। बडा दुःख लाग्दो कुरा, बडा दुःख लाग्दो कुरा। तर आज हामीले फरेनलाई तुलना गर्छौँ, फरेनमा त हर कुरा है पैसा नतिरिकन त्यो फेसिलिटी पाउँदैन, पुरै त्यो कुरा है। तपाईँको हेल्थ फेसिलिटी जति पाउँछ पैसा तिर्नै पर्छ, तब एम्बुलेन्स घरमा आउँछ। तर हामीले कोसिस गरेको हुँदा 2019मा जब सरकार आएपछि सुस्वास्थ्य योजना हामी सुरु गरौँ, सबैजनाले फाइल घुमाउनु नपर्ने है, तपाईँको यो रेफर पनि गर्नु नपर्ने, अनि उहाँहरूको हेल्थ इन्सुरेन्स गरिदिनु पर्यो, सरकारले पनि पैसा हाल्ने, कम 200 रुपियाँ एकजनाको हाल्ने है इम्प्लोइजले भनेर हामीले सोचेको थियो। त्यो पनि भएन, किनभने उहाँहरूले किन तिर्नु, हामी तिर्दै तिर्दैन भन्ने हुँदा कति दुःख कति पाउँछ ल भन्नुहोस् त। तर पनि आज हेर्नुहोस् त, स्वास्थ्यको क्षेत्रमा हामीले कति काम गर्यौँ यो कुरा हेर्नुहोस्। बिमारीहरूलाई कहाँ कहाँ पुऱ्याएर जाति बनाउँदैछौँ, उहाँहरूलाई ठिक बनाएर ल्याउँदैछौँ, कसरी उहाँलाई सहायता हुँदैछ, कसरी सिलगढीमा सहायता हुँदैछ, कसरी दिल्लीमा सहायता हुँदैछ भन्ने कुराको केही भन्दैन। तर एकजना त्यो जानी जानी है टेस्ट गरौँ अनि जानी जानी पैसा तिरौँ भनेर ठ्याक्क तिरेर त्यहाँनिर त्यो पाएको जुन चाहिँ जो रिसिप्ट छ त्यो चाहिँ सोसियल मिडियामा हाल्छ है, अनि जनतालाई गुमराह गर्छ है, जनतालाई मिसगाइड गर्छ। त्यो जानी जानी उसले हाल्यो, नत्र अर्कालाई किन दिनु यो मैले तिरेँ भने उसले गएर टेस्ट गर्यो। त्यो त उहाँले त्यहाँ त्यो टेस्टिङ सेन्टर नभएको भए पनि उहाँ आएर गान्तोकमा पैसा तिर्नु पर्थ्यो। रुचिमा तिरेको हाल्छ ल भन्नुहोस् त, कसले हालेको छ लु, रुचिमा तिरेको कसैले हालेको छ रिसिप्ट, कसैले हालेको छ आजसम्म लु भन त, यति दियो भनेर हालेको छैन। तर त्यहाँ एसएनएममा त हामीले जग्गा मात्रै दिएको नि, अनि सिजिएस रेटमा गर, तिमीले मोनोपोली रेट लाउन पाउँदैन, सिजिएस रेटमा गर, अनि उसले गभर्मेन्टलाई पनि रेभेन्यू तिर्दैछौ। जस्तो दबाई दोकान छ त्यहाँनिर, दबाई त त्यहीँ किन्छ, प्राइभेट दोकानहरू छ, हाम्रो फार्मासिस्टहरूले खोलेको दोकान छ। यसरी हामीले हर क्षेत्रमा हामीले सरकारले केही न केही जनतालाई, हाम्रो नागरिकलाई सुविधा होस् भन्ने हामीले गरेका छौँ। सुविधा पाइ पनि रहेको छ है, हर क्षेत्रमा पाइरहेको छ। खेलाडीले सुविधा पाइरहेको छ, अनि हाम्रो कलाकारहरूले सुविधा पाइरहेको छ, स्टुडेन्टले, विद्यार्थी नानीले सुविधा पाइरहेको छ, कम्युनिटीहरूले पनि सुविधा पाइरहेको छ, सबै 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 सुविधा छ। ताकि हामी यो हाम्रो जिम्मेवारी हो, हामीले गर्नुपर्छ भन्ने हाम्रो विचार हो, हामी गर्दैछौँ। तर अब जसले चाहिँ अब जुन गोरुको आँखा चाहिँ असारमा फुटेको हुन्छ त्यसले हरियो देख्छ भने जस्तै हो, असारमा आँखा फुटेको है गोरुकोले चाहिँ हरियो हुन्छ नि, असारमा फट्टा आँखा फुटेको हरियो मात्रै देखेको हुन्छ, हरियो हरियो। त्यसले गर्दा जसले विरोध गर्न जानेछ उसले खालि विरोध मात्रै गर्छ, जति नै राम्रो काम गरेन विरोधै आउँछ, खालि विरोधै आउँछ। त्यसले गर्दा कसैले विरोध गर्यो भनेर हामीले काम रोक्नु पनि छैन, हामी जनताको निम्ति जहिले।
पनि काम गर्छौँ, अझै राम्रो राम्रो काम गर्छौँ, अझै राम्रो राम्रो जहाँ पनि सुविधा दिनुपर्ने हामी गर्छौँ है। तर हाम्रो जनताको पनि जिम्मेवारी हो कि सरकारले बनाइदिएको प्रपर्टी जनताले यसलाई संरक्षण गर्नुपर्छ, यसलाई जोगाउनुपर्छ। ए सरकारले त बनाएको भनेर ऐना ढुङ्गा हिर्काएर फुटाएर यता पनि फुटायो, भित्र वासरुममा गएर है तपाईँको के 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 गर्नु हिर्कायो भने जब फुट्छ नि। यो चाहिँ सोच्नु पर्यो जनमानसले पनि, यो हाम्रो प्रपर्टी हो, हाम्रो है हाम्रो कारणले बनेको भनेर तपाईँले यसलाई जोगाउनुहोस्। र तपाईँ सबैजनालाई जति पनि सिक्किमभित्र रहनुहुने सम्पूर्ण टिबेटन समुदायलाई मेरो तर्फबाट आज धेरै धेरै बधाई पनि म व्यक्त गर्न चाहन्छु। तपाईँ सबैजनालाई धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अनि हामी सिक्किममा जहिले पनि हामी है जहिले पनि हामी नङ मासु जस्तै मिलेर बसेका छौँ। तपाईँहरूलाई दुःख पर्दा हामी अगाडि आएका छौँ, हामीलाई दुःख पर्दा तपाईँहरू पनि है तपाईँ दिल खोलेर आउनुभएको छ। हाम्रो है हाम्रो सम्बन्ध यस्तै रहोस् है, यो संसार रहन्जेलसम्म यस्तै रहोस् भन्ने कामना पनि म गर्न चाहन्छु। र आज यस कार्यक्रममा विशेष गरेर माननीय मन्त्री महोदयगण अनि माननीय विधायकहरू पनि आउनुभएको छ, अनि उहाँहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। अनि जानभन्दा अघि बडा राम्रो प्रकारले आज हिज होलिनेसले समर्पण गरेको है चारवटा है कमिटमेन्टहरू बारेमा बडा राम्रो लेख्नु भएको छ, तपाईँ सबैले पाउनु भएको छ है। यो तपाईँहरूको जीवनमा बडा काम लाग्छ है, लेखेको रहेछ। His Holiness has devoted his entire life for fulfilling the following four great commitment. एउटा number 1, to promote universal human values by fostering compassion, loving kindness, ethical conduct, and a sense of moral responsibility. These qualities form the essential foundation for genuine happiness and well-being, both for individuals and families and for the society. Number 2, to promote harmony among the world religious traditions, emphasizing all religious share fundamental values such as love, compassion, forgiveness, contentment, self-discipline, and ethical conduct despite their diverse philosophies and doctrinal system. Number 3, to preserve and promote Tibetan religion and culture, which embody a profound heritage of compassion, wisdom, and non-violence, and seek to raise global awareness of the urgent need to protect the fragile ecosystem of the Tibetan Plateau, often called the Third Pole, due to its immense environmental significance. The loss of Tibet's unique spiritual heritage and ecological environment would be not only a tragedy for the Tibetan people, but also a matter of global concern, affecting the well-being of entire humanity. Guided by his conviction, His Holiness has consistently advocated for the just cause of Tibet. Number 4, His Holiness has called for the revival of the ancient Indian knowledge system and tradition, including the science of mind, logic, philosophy, contemplative practices, and secular ethics, and their integration with modern education. Is firmly believed that combining this timeless wisdom with contemporary scientific knowledge can help cultivate a more compassionate and peaceful world for future generation. भनेर बडा चारवटा उहाँको डिभोसन उहाँले गरेको कुरा उहाँले बडा राम्रो दिनुभएको रहेछ। यो तपाईँ सबैजना लिएर तपाईँले आफ्नो जीवनमा आत्मसात गर्नुहोस्। तपाईँहरू कसै कसैले पनि दुःख पाउँदैन। दुःख पाउनुको कारण आफैको कारण हो। दुःख पाउनु भनेको, दुखी हुनु भनेको आफैले गर्दा मात्रै दुखी हुन्छ, अरूले गर्दा मलाई फलानाले गर्दा मेरो मन दुख्यो होइन, आफूले गर्दा आफ्नै मन दुख्छ, त्यति मात्रै हो। तपाईँले मैले अघि नै भने जस्तो जुन दिन तपाईँले मदेखि हाम्रो, मलाईदेखि हामीलाई भन्ने जुनदेखि सोच बनाउँछ, त्यही दिनदेखि तपाईँलाई कुनै प्रकारको तपाईँको दुःख आउनेवाला छैन, पीडा पनि आउनेवाला छैन। सधैँभरि नै सुख सुख, मन सुख। अनि यो मन सुख है, सुखी हुनुको निम्ति चाहिँ किन्दा पाउँदैन। तपाईँले करोडौँ अरबौँ रुपियाँमा तिमी सुख किन भन्दा कहिले पाउँदैन। त्यो सुख चाहिँ खालि मनभित्र नै छ। यो काम हामी सबैले गऱ्यो भनेदेखि सक्छौँ। यही कुराहरू तपाईँको समक्षमा राखेँ। अनि तपाईँ सबैजनालाई एकपल्ट धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष धन्यवाद म आयोजक समितिका सम्पूर्ण सदस्यहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि अर्को साल भेट्ने है तपाईँहरूलाई वचन दिँदै मेरो आफ्नो कुरालाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय हिन्द, जय।